बैठक बसेर यो चाहिँ आउनु पर्यो क्या, नीतिमा जानु पर्यो, कार्यान्वयन हुनु पर्यो। होइन भने यो बैठक बसे अर्थ नै छैन होइन। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो त गएर त्यो अब सभापतिज्यू म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु, हामी कोही पनि सांसदज्यूहरू यहाँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ। गोलभेडा कुहिएर गएको छ, एउटा चिस्यान केन्द्र छैन तपाईँको, हेर्नुहोस्, कोल्ड स्टोर छैन तपाईँको चाहिँ गोलभेडा लगेर के अरे बाटोमा अहिले त अझ कम भएको छ हाम्रो, अब नयाँ सरकार आइकन। हामीले त अझ उहाँ पहिला मिडियामा हुनुहुन्थ्यो, कति राख्नुभयो हजुरले गोलभेडा फालेको, उता दुध फालेको तपाईँको उता चाहिँ होइन, केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँले के अरे पुरी राखेको केरा जमिन मुनि गाडी राखेको होइन। यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खनाइराखेको तपाईँको चाहिँ बाटोमा होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। दुधको भए दुधको तपाईँको होइन खाद्य जुन गोलभेडाहरू छ तपाईँको गोलभेडाबाट तपाईँको चाहिँ टोमाटो त के छ बनाउन मिल्छ होइन, त्यसलाई चाहिँ विभिन्न कुरामा त्यसलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ होइन। यस्तो कुराहरू चाहिँ मलाई एकदमै त्यो परिरहेको थियो। हजुरहरूले प्रायः सबै भनिसक्नु भएको छ। मल फ्याक्ट्री चाहिँ अब हामी हरेक पल्ट हामी बैठक बस्छौँ, अब त्यो एक वर्षसम्म त अझ 5 वर्षसम्म त त्यो बैठक कतिपल्ट बस्छौँ होला, हामी गनेर पनि भ्याउँदैनौँ। तर त्यो बैठक बसेर यो चाहिँ आउनु पर्यो क्या, नीतिमा जानु पर्यो, कार्यान्वयन हुनु पर्यो। होइन भने यो बैठक बसे अर्थ नै छैन होइन। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो त गएर त्यो अब त्यो एक त्यो उमो हुन्छ, कार्यान्वयन हुनु पर्यो, नीति हुनु पर्यो। कहाँ कहाँ चाहिँ नीतिले रोकेको छ, अङ्कुश लाएर राखेको छ, त्यो कार्यान्वयन हुनु पर्यो। किन भन्दा यति पीडामा छ चाहिँ तपाईँको कृषकहरू, कृषक पनि कस्तो कृषकहरू चाहिँ पीडामा छ भने जो भुइँ मान्छे कृषक छ, यस्तो पनि देखाएको छु मैले, एउटा घरमा 5 बोरा तपाईँको चाहिँ युरिया मल छ होइन, मल छ। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन हेर्नुहोस् होइन। जो सहकारी रूपमा चाहिँ सहकारीबाट वितरण गर्छ कार्डको रूपमा चाहिँ, जसको कार्ड छ, हातमा कार्ड छ, उसले चाहिँ पायो, मल पायो। जो वास्तविक चाहिँ कृषक हो, जो भुइँ मान्छे हो, उसले अहिलेसम्म 1 बोरा मल पाउनलाई तपाईँको कति घन्टा चाहिँ उसले लाइनमा बस्नुपर्छ हेर्नु त, बिजोग छ। अनि त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो नयाँ, हामी नयाँ, म त अब यो वास्तवमा भन्नुपर्दा म राजनीतिमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। म त यही भुइँ मान्छेको आवाज नै बोकेर हिँडिरहेको थिएँ। यही क्रममा अब आउनु पर्यो, मेरो बाध्यता अथवा मेरो यो माथिबाटै लेखेको कुरा होला होइन। अनि आएँ म। अनि आउँदाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यहाँ धेरै समस्याहरू पहिलेदेखिबाट म एज अ सामाजिक अभियन्ता भएर हिँड्दाखेरि धेरै समस्याहरू हामीमा आउँथ्यो र ती समस्याहरू चाहिँ हामी फेसबुकबाट मात्रै लेख्थ्यौँ के लेख्थ्यौँ। अब कहीँ कहीँ अब जाँदाखेरि दुवादस पर्थ्यो, झगडाहरू पनि पर्थ्यो होइन, किन यस्तो गर्यो, किन यस्तो बेथिति भयो। अनि यहाँ तपाईँको के यो कृषिमा एकदमै सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले केरा एउटा केरा बोकेर यो होइन भुइँ मान्छे चाहिँ खान नपाउनु त केरा तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्नु, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन। त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन? देख्दाखेरि सानो छ, सानो कुरा हो, तर त्यसमा धेरै कुरा जोडिएको हुन्छ नि होइन। जुन हाम्रो अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, कस्तो मजाले उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम म माफ गरिदिनु होला, कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ हेर्नुहोस्, चाहिएको छ। कस्तो ड्रग, त्यो ड्रग भन्छ नि मान्छेले खाएपछि खाउँ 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 लाग्ने होइन, त्यो एकदम आजको भोलि नै एकदमै धेरै छिटो फलाउनु पर्ने त्यस्तो खालको रासायनिक तपाईँको चाहिँ त्यो माटोको माया छैन हेर्नु, माटोको माया छैन, फल छिटो फलेर बेच्न पाए भयो।
त्यो माटोलाई जोगाइराखे हाम्रो अस्तित्व जोगिन्छ। माटोलाई जोगाइराखे पछिको हाम्रो पुर्खाका जो हामी पछिको जुन सन्ततिहरू हुन्छ, उहाँहरूलाई पनि यो माटो चाहिन्छ भन्ने कुरा चाहिँ कृषकमा पनि त्यो जनचेतनाको जरुरत छ। र जनचेतनामूलक कार्यक्रममा कृषिमा त झन् छँदै छैन। हेर्नुहोस्, मैले त देखेकै छैन टु बी अनेस्ट भन्दाखेरि। यो चाहिँ हुनैपर्छ, जनचेतनामूलक प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु, हामी कोही पनि सांसदज्यूहरू यहाँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँ चाहिँ केराको दाना चाहिँ कोहीले खान पाए छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अड्किया छ। हामी सबैजना मिलेर यसमा चाहिँ हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ। हामी होइन जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ, हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार छौँ भनेर भन्न चाहन्छु। र साथै यही छ, लगभग सबै मान्यज्यूले भनिसक्नु भएको छ। म त के राख्छु, मेरो मुख्य माग भनेको चाहिँ मल, प्राङ्गारिक मलको चाहिँ तपाईँको मल फ्याक्ट्री खोलिनु पर्यो नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने के, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त, कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ व्यथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर गइरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम व्यथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो भन्न चाहन्छु। र यही मल बिउ बिजनको कुरा हजुरहरूले बुझ्नु भइहाल्यो। अनि प्लस चाहिँ बजारीकरण राम्रो हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। प्लस चाहिँ बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो हाम्रो चाहिँ यो जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन, बिचौलियाले नै ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई, उहाँलाई पनि जनचेतनामूलक कार्यक्रम लिएर आएर चाहिँ अब चाहिँ हामी प्राङ्गारिक मललाई फोर्स गर्ने भनेर बरु हप्तामा बैठक यहाँ पनि बस्न एकदम इम्पोर्टेन्ट छ। बरु यहाँ छोट्याएर हामी जाने, फिल्ड भिजिट गर्ने, जबसम्म हामी फिल्डमा जाँदैनौँ, जबसम्म हामी आफ्नो भूगोलमा जाँदैनौँ, तबसम्म जति नै बैठक बसे पनि त्यसको औचित्य रहँदैन। त्यही भनेर म भन्न चाहन्छु। ल हस्, धन्यवाद। यति हो मेरो ऊहरू। हस्, धन्यवाद। हस्।
अर्को जुन यो कृषि विश्वविद्यालयमा थुप्रो जग्गा छ, यहाँहरू सबैलाई जानकारी छ, तर त्यो कृषि के कृषि अनुसन्धानको लागि प्रयोग भएको छ कि छैन, एकचोटि ध्यान पुर्याउनु होला। र मेरो जानकारीमा छ त्यो भएको छैन। खेलकुद मैदान बनाएको छ, विभिन्न अन्य प्रयोजनको लागि प्रयोग भएको छ। त्यो कृषि विश्वविद्यालय अन्तर्गत रहेको जग्गाहरू, जमिनहरू कृषि अनुसन्धानकै लागि प्रयोग हुनुपर्छ भन्ने पनि जोरदार माग गर्छु म। अघि गुठीको कुरा पनि भन्नुभयो, गुठीको कुरा त्यहाँ सान्दर्भिक धेरै छन्, असान्दर्भिक छन्। त्यो त कालान्तरमा त्यो सान्दर्भिक भएरै त्यो गुठीको प्रथा राखेको हो। म यहाँ काठमाडौँ यो स्वनिगः काठमाडौँ उपत्यकाको नेवार समुदायको हुनाले गुठीको महत्त्व मलाई लाग्छ मलाई धेरै जानकारी छ। किन गुठीको प्रथाको प्रचलन ल्याएको त्यति बेला भनेर भन्दाखेरि यहाँको मठ मन्दिरहरू, पशुपति भगवानको आफ्नै गुठीको जग्गा छ, हाम्रो भक्तपुरकै तलेजु भवानीको, नवदुर्गा भवानीको त्यो जात्रा चलाउन, परम्परा चलाउनलाई जुन गुठीको नाममा जग्गा राखिएको छ, त्यसलाई अन्त्य नै गर्नु चाहिँ होइन, अब के समयअनुसार परिवर्तन गर्नुपर्छ भन्ने कुरामा म पनि लाग्छ। तर यो गुठीको मर्म र भावना चाहिँ बुझ्नुपर्छ है यहाँ सबैले, त्यो भन्न चाहन्छु। अर्को कुरा, यो जग्गा अहिले भूमि आयोग तुरुन्तै अहिले खारेज गरेको मैले समाचार पढेर आएको अहिले बिहान भर्खरै। भूमि आयोग खारेज गर्दै गर्दा भूमि सम्बन्धी समस्या कसले गर्ने, कसरी गर्ने, कहिले गर्ने, त्यो एकदमै ठुलो प्रश्न चिन्ह यहाँ खडा भएको छ। जस्तै बेदर्तावाल मोहीको समस्या कति वर्ष भइसक्यो, सयौँ वर्ष भइसक्यो, यहाँ जम्मा जमिन जोतेको छ, उसको 21 सालको नापीमा मोही भनेर नाम छैन, तर अहिले पनि जग्गा जमिन उसको दुईटा तिनवटा पुस्तादेखि जोतिरहेको छ, तर उसले मोहीको मोहियानी हक पाएको छैन। यसको सम्बोधन गर्ने कि नगर्ने त? गर्न जरुरी छ है। जसरी यो सरकारले अध्यादेशहरू धमाधम ल्यायो नि, के आपत र विपद आइपर्यो हो यसरी छिटछिटो ल्याउनलाई? म सोचिरहेको थिएँ कि सदन छलेर आपत र विपद के खडेरी आयो कि बाढी आयो कि पहिरो आयो कि हो, यसरी धमाधम छिटो छिटो राष्ट्रपतिज्यूलाई एकदमै राखराख पारेर छिटछिटो यो ल्याउनुको कारण के होला मैले बुझ्न नसकेको कुरा। हामी प्रतिनिधि सभाका सदस्य भनेको हामी विधायक हौँ। विधायक बनाउने जुन प्रतिनिधि सभाका विधायकहरूलाई नै आफ्नो मत राख्ने अधिकारबाट वञ्चित गरेर, कुरा सिक्ने जानकारीबाट पनि वञ्चित गरेर यसरी हतार हतारमा संसदै छलेर अध्यादेश जारी गर्नु भनेको यो संसदीय प्रजातान्त्रिक लोकतन्त्रको विपरीत हो, हित विपरीत हो र यो अनहेल्दी कुरा हो भन्न चाहन्छु। किनभने हजारौँ शहीदहरूको बलिदानबाट आएको लोकतान्त्रिक व्यवस्था छ र भविष्यमा एउटा जननिर्वाचित लोकतान्त्रिक अधिनायकवादको फेरि सुरुवात होला भन्ने चिन्ता छ। भनिन्छ नि, बुढी मर्यो भनेर चिन्ता होइन के, काल पल्केला भनेर चिन्ता लागेको छ। यो पनि एउटा सबैलाई चेतना होस्, किनभने न्यायपालिका सधैँ स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र न्यायपालिका कायम हुनुपर्छ भन्दै गर्दा न्यायपालिकामा समेत दलीय प्रभावबाट चाहिँ हस्तक्षेप नहोस् भनेर पनि यो सबैको जानकारीको लागि यहाँ भन्न चाहन्छु। अब कृषिसँग जोडेको छ यो है, कृषिकै मात्र कुरा गर्दा भने सबै कुरा सबैसँग सम्बन्धित छ, किनभने हामी सार्वभौम जनताको प्रतिनिधि भएपछि यसको मात्र त्यसको मात्र होइन, हामी सबैसँग सम्बन्धित छ। अघि मार्ने कुरा यहाँ बाँडललाई यसलाई चाहिँ व्यवस्थापन गरौँ। मार्ने मर्ने भन्दाखेरि हामी त मर्ने मार्ने कुरा सुन्दा सुन्दै धेरै दुखित छौँ क्या। यो 10 वर्ष जनयुद्धकालदेखि लिएर हरेक कुरामा यो जुन द्वन्द्व भएको छ नि, त्यसबाट हामी आजित भएर अहिले एउटा नयाँ समय आएको छ, नयाँ गरौँ केही गरौँ भन्ने कुरा गर्दै गर्दा हामी यो हत्या हिंसातिरको कुरा र शब्द प्रयोग नगरिकन हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा लाग्यो। अब रह्यो कुरा कृषिमा, कृषि क्षेत्रबाट जिडिपीमा 26-27% थियो, अहिले घटेर हालै 25.2%मा झरिसकेको छ। कृषि क्षेत्रबाट जिडिपीमा अझै पनि यो ठुलो योगदान हो। यही यस्तो महत्त्वपूर्ण कृषिमा चाहिँ हामीले संयमित भएर एकदमै वैज्ञानिक ढङ्गले हामीले नीति निर्माण गरेनौँ भने अझ अझ अन्धकारमय हुन सक्छ। किनभने अहिले भर्खरै अनुसन्धानबाट आएको यो 22.7% त अहिले हाम्रो बेरोजगारीको रेट छ र 2000 आर्थिक वर्ष 2081-82 मात्र 8,39,000ले वैदेशिक श्रम स्वीकृति लिएको देखिएको छ। यस्तो परिस्थितिमा कृषिमा लगानी बढाई स्वदेशमै रोजगारी क्रिएट गर्न चाहिँ एकदमै ढिला भइसक्यो र महँगी भएको बेला अहिले एक त महँगीको कुरा, अघि पेट्रोलियम पदार्थ महँगी भएको कुरा, प्लेन भाडा महँगो भएको कुरा यहाँ सुर्खेतबाट सरले भनिसक्नु भएको छ र मैले पनि त्यो भोगिरहेको छु। म आफै कृषि अभियन्ता र म कृषि उद्यमी पनि भएको हुनाले मैले पनि त्यो प्रत्यक्ष रूपमा भोगिसकेको छु। त्यसमा अब ट्रान्सपोर्टेसनमा महँगो, ढुवानीदेखि लिएर हरेक कुरामा महँगो भइसकेको छ र जनता चाहिँ एकदमै काकुल छ। खालि कर कर कर, कृषिमा कर त फ्री गर्नु पर्यो नि त। कृषि लोन पनि अहिले बन्द गरेको छ, किनभने कृषि लोन अहिले ब्याङ्कले दिइरहेको छैन। पहिला थियो, अहिले चाहिँ नक्कली किसानले लियो भनेर त्यो जुन कृषि लोन अहिले बन्द गर्नु हुँदैन र सक्कली किसान चिनेर दिनुपर्छ। र अनि अनुदानको कुरा पनि मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, जुन प्रपोजल लेखेर, प्रस्तावना लेखेर, रिपोर्ट लेखेर दिने अनुदान चाहिँ त्यो मोडल फेल भइसक्यो। किनभने एउटा सच्चा किसान जो कृषि कर्म गरिरहेछ, खेतमा जोतिरहेछ, उसलाई त आफ्नो नाममा अनुदान छ भनेर थाहा पनि छैन कि। अनि के सधैँ गोर्खापत्र मात्र आउने, अरू सर्वसाधारण रियल किसानको पहुँच भएन, त्यसको जानकारी नै भएन क्या, अवेर नै भएन कि किसानको नाममा यसरी अनुदान छ भनेर। जो टाठा बाठा अलिकति लेख्न जान्ने मान्छेहरूले पाएको छ होला, कोही कोही रियल किसानले पनि पाएको छ। यसलाई चाहिँ हामी सबै मिलेर व्यवस्थित गर्नुपर्छ। र अर्को कुरा, म अस्ति दार्चुला धारचुला गएर आएँ होइन। पहिला चाहिँ 2 किलो चामल, 4 किलो दाल, 2 जोर कुर्ता, एउटा साडी बोकेर त आउँथे त पारीबाट होइन। अब एउटा छिमेकी भएको नाताले त्यहाँबाट बोर्डर नजिक पर्छ र भारतसँग हाम्रो सम्बन्ध पनि राम्रै छ त, त्यहाँबाट बिना पासपोर्ट हामी गइरहेका छौँ र गएपछि त 2 प्याकेट चिप्स त बोकेर ल्याउँछ नि हो, ल्याउँदैन छोराछोरीलाई भनेर घरकोलाई भनेर एउटा साडी एउटा कुर्ता लिएर आउँदा पनि यो 100 रुपियाँको सम्म मात्र ल्याउने, 100 रुपियाँदेखि यो भन्सार लगाउने जुन कर लगाउने व्यवस्था छ यो एकदमै गैर वैज्ञानिक छ। र यहाँ मैले यो कुरा आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्दा एकजनाले त्यो सरकारी ऐन, त्यति बेलाको ऐन नै मलाई पठाएको छ। त्यो ऐन चाहिँ कहिलेको रहेछ भने 2016 सालको बीपी कोइराला प्रधानमन्त्री भएको बेलाको हो। 16 सालको ऐन 100 रुपियाँसम्म सामान ल्यायो भने भन्सार लगाउने त अहिले त्यो सान्दर्भिक छ। त्यति बेला सुन 1 तोलाको 100 रुपियाँ हो भने अहिले सुन 1 तोलाको 3 लाख पुगिसक्यो। त्यो हिसाबले त अहिले 3 लाखसम्म सामान ल्याए पनि फ्रीमा दिनुपर्छ क्या, यदि ऐनलाई मान्ने हो भने। अनि 16 सालको ऐन अहिले लागू भएर अहिले कति दुःख भइरहेछ। 2 प्याकेट चाउचाउ, 2 प्याकेट चिप्स ल्याएको मान्छेको त्यहाँ भन्सारमा सबै छाताछुल्लो गरेर फारेर हिँड्नु भएको छ। यो चाहिँ अत्यन्तै गम्भीर छ। यस्तो कुरामा ल्याउनुहोस् न त अध्यादेश रातारात, होइन? के आइपरेर त्यस्तो छिटो छिटो ल्याउनु भन्दा यस्तो कुरामा ल्याउनु। अर्को कुरा जडीबुटीलाई व्यापार गर्न एकदमै गाह्रो छ, किनभने जडीबुटीलाई पनि अन्य कमोडिटी सरह व्यापार व्यवसाय गर्न पाउने नीति ल्याउनुपर्छ। यो नीतिगत झन्झटिलो छ के हामीसँग शिलाजित छ, रातो च्याउ छ, केटुकी छ, थुप्रै छ त। जडीबुटी त अपार भण्डार हो नि त। कर्णाली भयो, सुदूरपश्चिम भयो, हिमाली भेगमा यार्सा गुम्बादेखि लिएर यिनीहरूले चाहिँ हामीले किन सहज रूपमा हामीले मार्केटिङ गर्न सकेनौँ? किन सर्वसाधारणले शिलाजित किनेर खान सक्दैनौँ? त्यो पहुँच छ के? त्यो जुम्लाबाट ल्याएको मान्छेले त्यो झोलामा पोकामा ल्याएरै बेच्नुपर्ने हो शिलाजित? हामीले किन पसलमा किन्न पाउँदैनौँ? त्यसको पनि व्यवस्था गर्नुपर्ने, किनभने त्यसमा चाहिँ नीतिगत समस्या छ झन्झटिलो। त्यो नीतिगत समस्यालाई हामीले समाधान गरेर शिलाजित जस्तो जडीबुटीहरूको चाहिँ व्यापार व्यवसाय र निर्यात गर्ने वातावरण हामीले निर्माण गर्नु पर्यो। अर्को कुरा बिचौलियाको कुरा, म पनि कृषि भएको हुनाले हामीले भक्तपुरमा सस्तोमा 30 रुपियाँ किलो मुला बेचेको काठमाडौँ ल्याएपछि 70, 80, 100 रुपियाँ पनि पुग्छ होइन। बिचौलियाको अन्त्य गर्नु पनि अलिक गाह्रो छ। अघि हाम्रो मान्यज्यूले अन्त्य गर्ने कुरा पनि भन्नुभएको छ। अन्त्य गर्न चाहिँ अलिक कसरी गाह्रो हुन्छ भने, जसरी अब भक्तपुरबाट काठमाडौँमा काँक्रो 2 किलो 4 किलो काँक्रो बोकेर काठमाडौँमा बानेश्वरमा बेच्न ल्याउँदा त्यो गाडी भाडादेखि लिएर त्यो वैज्ञानिकै भएन कि आफ्नो थोरै सामान लिएर बजार ल्याउनेलाई चाहिँ त्यो भएन। तर चाहिँ हामीले के गर्नु पर्यो भने एज अब हामीले जसरी ब्याङ्कमा बेसिक रेटमा कति पर्सेन्ट बढाएर मात्र लिन पाउँछ नि त ब्याज, त्यस्तै भनेर चाहिँ कृषिमा पनि एउटा कृषि कमोडिटीहरूको एउटा फिक्स रेट तोकौँ। त्यसले गर्दा किसानलाई पनि मार नपरोस्। अहिले चाहिँ के छ, किसानले चाहिँ एकदमै सस्तोमा बेच्नुपर्ने, आफ्नो लागत मूल्य पनि नपाउने, उपभोक्ताले महँगो तिरेर खानुपर्ने होइन, अनि बिचौलियाले धेरै मार्जिन राख्ने, त्यसको चाहिँ अन्त्य हुनुपर्छ। बिचौलियाले अन्त्य गर्नुभन्दा पनि एउटा चाहिँ व्यवस्थापन गरौँ, वैज्ञानिक रूपमा व्यवस्थापन गरौँ। र अर्को मलाई भन्नै मन लागेको, हामी स्थानीय उत्पादनको प्रवर्धन किन नगर्ने? महात्मा गान्धीले त चलाए त उहिले होइन चर्खा आन्दोलन भने जस्तै हामी चाहिँ आफ्नो प्रोडक्सन हामी किन नगर्ने? ल हामी आफै मोमो गरौँ, आफूले छातीमा हातमा राखेर हामी यहीँ भएका जतिले पनि सोचौँ न त, ल मैले यहाँको प्रोडक्सन मैले के प्रयोग गरिरहेको छु भन्न सक्नुहुन्छ? म भन्न सक्छु, यो भक्तपुरमा बुनेको हो, यो ब्याग मैले बनाएको यो अल्लोको हो, म सबै सकेसम्म म स्थानीय प्रोडक्सन, यही कुरा हामी किन गर्दैनौँ? योभन्दा अहिले पहिलाको उद्योग मन्त्री हाम्रो माननीय दामोदर भण्डारीजीको पालामा उहाँले एउटा नीति पास गर्नुभएको थियो क्या, सरकारी निकायमा, सबै सरकारी निकायमा स्थानीय प्रडक्सन उत्पादनको अनिवार्य प्रयोग गर्नुपर्ने भनेर।